देशैभरि भए पुराना नेताहरू सबै ठाउँ सोत्तर। सांसदमा सम्भावित चर्चित अनुहार रवि लामिछाने, सीके राउत र ज्ञानेन्द्र शाही। दीप शिखाको आरोप गगन कुमार थापाले घन्टीसँग मिलेर नेकपा माओवादी केन्द्रलाई हराए। आफूलाई उदाउँदो सूर्य भन्दै सागर ढकालले भने देउबाज्यू अब चाहिँ आराम गर्नुहोस्। सप्तरीमा जनमत पार्टीको दोस्रो जीत, सोभितालाई बधाई दिँदै ओन्सरी घरती मगरले भनिन् यस क्षेत्रमा मतदाताका हरेक सुख दुःखमा साथ र सहयोग दिनेछु। सप्तरीमा सीके राउतको जीत भयो सुनिश्चित। झापाको क्षेत्र नम्बर 1 मा काङ्ग्रेस महासचिव विश्वप्रकाश शर्माको जीत भयो सुनिश्चित। परिवर्तनको सुरुवात भइसकेको छ, अब कोही आत्तिनु पर्दैन भन्दै घन्टी चुनाव चिन्ह लिएर जितेकी सोभिता गौतमको घोषणा। रामकुमारी झाँक्रीलाई हराउँदै गुल्मीमा गोकर्ण विष्टको भयो चौथो जीत। रवि लामिछाने चितवनमा दोब्बर मतान्तरले अगाडि, अब कसैले पनि भेटाए पनि जित नहुने। स्याङ्जा 2मा अझै हुन सकेन मतगणना, सयौं फर्जी मत खसेको भन्दै नेकपा एमालेको अवरोध जारी। हार निश्चित भएपछि रामकुमारी झाँक्रीले भने निर्वाचन रोमाञ्चक रह्यो। काठमाडौँ 2मा विजय भएपछि घन्टीकी सोभिता गौतम र्यालीमा नयाँ र युवाहरूलाई काठमाडौँवासीले गरे अनुमोदन। नेकपा एमालेलाई धक्का, माओवादी केन्द्र भयो सोत्तर। र सुनसरी 2मा भीम आचार्य राष्ट्रिय स्वतन्त्र पार्टीका लाल विक्रम थापाले पारे पछाडि। काठमाडौँमा घन्टी उदाउँदो खुम्चियो एमाले माओवादीको पत्ता साफ। दीपशिखाको गम्भीर आरोप, चितवनमा रवि लामिछानेको जीत पक्का। देउवासँग हारेका सागर ढकाललाई प्रश्न, रवि लामिछानेको पार्टीमा जाने सम्भावना छ कि नै? उता रवि लामिछानेले गरे यति ठुलो घोषणा। ललितपुर 3बाट सुन्दरी डाक्टर तोसीमा कार्कीको जीत सुनिश्चित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पहिलो खबरमा रहेको छ चितवनमा रवि लामिछानेले तिनै स्थानमा जित्ने पक्का भएको छ। यता काठमाडौँको क्षेत्र नम्बर काठमाडौँमा धेरै घन्टी चुनाव चिन्हले जितेको छ भने नेकपा माओवादी केन्द्रको पत्ता साफ भएको छ। नेकपा एमाले 1 नम्बरमा 1मा खुम्चिनु परेको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री शेरबहादुर देउवासँग हारेका सागर ढकालले निकै ठूलो घोषणा गरेका छन्। आफूलाई उदाउँदो सूर्य भन्दै सागर ढकालले भने देउबाज्यू अब चाहिँ आराम गर्नुहोस् भनेर अभिव्यक्ति दिएका छन्। डडेलधुरामा प्रतिनिधि सभाको मतगणना सकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 25,534 मत पाएर विजय भएका छन्। यो क्षेत्रमा उनलाई स्वतन्त्र उम्मेद्वार सागर ढकालले टक्कर दिएका थिए। उनी भने 13,042 मत पाउँदै दोस्रो स्थानमा उक्लिएका थिए। मतगणनाको अन्तिम परिणाम आएसँगै सागर ढकालले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। एक भिडियो सन्देशमा उनले चुनावको समीक्षा गर्दै प्रधानमन्त्री देउवालाई बधाई दिएका छन्। ढकालले प्रधानमन्त्री देउवालाई भावी प्रधानमन्त्रीको प्रत्याशी नबनेर आराम गर्न अनुरोध गरेका छन्। धेरै युवाहरू सांसदमा जाँदैछन्, अब फेरि तपाईँले नेतृत्व गर्न सुहाएन। सम्माननीय प्रधानमन्त्रीज्यू अब चाहिँ आराम गरिदिनुहोस् भन्न चाहन्छु। अब पनि फेरि प्रधानमन्त्रीको प्रत्याशी नबनिदिनुहोस्, लाजमर्दो हुन्छ। मेरो सांसदमा जाने तमाम युवाहरूलाई मेरो अनुरोध छ, सकेसम्म शेरबहादुरलाई रोक्नुहोस्। भावी प्रधानमन्त्री नबन्न शेरबहादुरज्यूलाई पनि अनुरोध गर्छु म। अब तपाई आराम गर्नुहोस्, अब तपाईको राजनीतिक सकियो, अब हामी युवाहरू आइसक्यौँ। यो देशमा शेरबहादुर देउवाको अन्तिम चुनाव होला, अब आउने त म नै हो भनेर उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री देउवा ढल्किँदो सूर्य हुनुहुन्छ, म उदाउँदो सूर्य हुँ भनेका छन्। उनले आफूले सोच विचार गरेर नै राजनीतिमा आएको भन्दै भनेका छन्। मैले नीतिको भविष्यबारे थप राजनीति लिएको उनले बताएका छन्। दर्शकबिन, यति बेला काठमाडौँका सचेत जनताहरूले नयाँ र युवाहरूलाई काठमाडौँवासीले अनुमोदन गरेका छन्। नेकपा एमालेलाई धक्का दिएका छन् भने उता नेकपा माओवादी केन्द्रको पत्ता साफ नै भएको छ। हो दर्शक महानुभावहरू, 2074 सालको संघीय निर्वाचनमा काठमाडौँका 6वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको नेकपा एमालेलाई 2079 सालको निर्वाचनमा आइपुग्दा निकै कडा धक्का लागेको छ। नेकपा माओवादी केन्द्र त पत्ता साफ नै भएको छ। नेकपा एमाले यो निर्वाचनमा काठमाडौँका एक सिटमा मात्रै चित्त बुझाउने देखिएको छ। काठमाडौँमा प्रतिनिधि सभाको 9 सिटको नतिजा आइसक्दा नेकपा एमाले जम्मा एक सिटमा जीत हासिल गरेको हो। काठमाडौँ 6 को मतगणना जारी रहँदा सो क्षेत्रमा पनि नेकपा एमाले जीत हासिल गर्ने सम्भावना न्यून देखिएको छ। यसरी हेर्दा क्षेत्र नम्बर 9 बाहेक अन्य निर्वाचन क्षेत्रमा नेकपा एमाले जीतविहीन बनेको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ 3 मा एमालेका कृष्ण कुमार राई विजय भएका थिए। यस्तै 5मा ईश्वर पोखरेल, 7मा रामवीर मानन्दर, 8मा जीवनराम श्रेष्ठ, 9मा कृष्ण गोपाल श्रेष्ठ विजय भएका थिए। यस्तै क्षेत्र नम्बर 2मा माधव कुमार नेपाल विजय भएका थिए। तर यो निर्वाचनमा क्षेत्र नम्बर 9मा कृष्ण गोपाल श्रेष्ठले जीत जोगाउन सके पनि अन्यमा भने नेकपा एमाले पत्ता साफ भएको छ। दर्शकबिन, यसैबीच काठमाडौँवासीले यो निर्वाचनमा समग्र नयाँ पार्टी र नयाँ युवाहरूलाई उम्मेद्वारहरूलाई मात्र जिताइदिएका छन्। काठमाडौँ 8, 7, 2 मा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजय भएका छन् भने 6मा पनि सोही पार्टीका उम्मेद्वार विजय हुने देखिएको छ। यस्तै काठमाडौँ 5 र 4मा काङ्ग्रेसका आशा गरिएका उम्मेद्वारहरू प्रदीप पौडेल र गगन थापा विजय भएका छन्। काठमाडौँ 1मा भने झिनो मतान्तरले प्रकाशमान सिंह नै सांसदको यात्रा तय गर्ने सफल भएका छन्। सिंहले राप्रपाका रविन्द्र मिश्रलाई झिनो मतान्तरले दर्शक महानुभावहरू हराएका छन्। दर्शकबिन, काठमाडौँमा नयाँ र युवाहरूलाई काठमाडौँवासीले यति बेला अनुमोदन गरेपछि दर्शक महानुभावहरू बुढा र पुराना नेताहरू स्वतन्त्र भएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सुन्दरी सोभिता गौतम विजय भएकी छिन्। उनी 15,229 मत प्राप्त गरी विजय भएकी हुन्। नेकपा एमालेका उम्मेद्वार मणिराम फुयालले 11,555 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कुन्ती देवी पोखरेलले 11,014 र नेकपा माओवादी केन्द्रकी उम्मेद्वार ओन्सरी घरती मगरले लज्जास्पद हार बेहोर्दै 9,449 मत मात्रै पाएकी छिन्। जितपछि थलीमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै सविता गौतमले आफ्नो ठाउँमा रहेको बाटो, पानी लगायतका समस्या समाधान गर्ने बताएका छन्। यस क्षेत्रका बाटो, पानी लगायतका समस्या समाधान गर्नेतिर लाग्नेछु। म तपाईहरूको आवाजलाई सांसदमा लिएर जानेछु। व्यक्तिगत र पार्टीको घोषणापत्र अनुसार काम गर्नेछु, उनले भनिन्। सविताले अमूल्य भोट दिने सम्पूर्णमा धन्यवाद व्यक्त गरेकी छन्। उनले भनिन्, तपाईहरूको अमूल्य भोटले गर्दा मैले जितेको छु। म निकै खुसी छु। तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रति तपाईहरूको विश्वास डगमगाउन दिने छैन भन्दै सोभिताले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता चितवन 2 मा रवि लामिछानेलाई फराकिलो अग्रता मिलेको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अग्रता फराकिलो बनाउँदै गएका छन्। उनको जीत सुनिश्चित भएको छ। चितवनको क्षेत्र नम्बर 1, 2, 3 वटै निर्वाचन क्षेत्रमा दर्शक महानुभावहरू रवि लामिछानेको पार्टीले जीत हासिल गर्दै इतिहास रच्ने भएको छ। पछिल्लो मतगणना अनुसार रवि लामिछानेले 15,474 मत पाउँदा नेकपा एमालेका कृष्ण भक्त पोखरेल 8,392 र नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 7,924 मत प्राप्त गरेका छन्। सहरी एरियामा मतगणना सुरु भएसँगै रवि लामिछानेको अग्रता तीव्र ढङ्गले अगाडि बढिरहेपछि रवि लामिछाने जीतको निश्चित भएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा दीपशिखाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मिलेर गठबन्धनका सहयात्री दलहरूलाई हराएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत सापकोटाले गगनले रवि लामिछानेको टिमसँग साँठगाँठ गरेर गठबन्धनका सहयात्री दलहरूलाई हराउन भूमिका खेलेको टिप्पणी गर्दै आगामी यात्राको शुभकामना पनि दिएका छन्। सत्तारूढ दल गठबन्धनबाट काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा उठेका माओवादी केन्द्रका उम्मेद्वार पराजित भएका छन्। माओवादी उम्मेद्वारलाई पराजित गर्दै त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। तर गठबन्धनको सहयोगमा उठेका काङ्ग्रेस उम्मेद्वारहरूले भने विजय हासिल गरेका छन्। गगन कुमार थापा आफैले काठमाडौँ 4मा चुनाव जितेका छन्। त्यहाँ स्वतन्त्र पार्टीले गगनलाई सघाउने भन्दै उम्मेदवारी फिर्ता लिएको थियो। नेपाली काङ्ग्रेसका नेता मित्र गगन थापाले खगेन्द्र सङ्ग्रौलामाथि लेखिएको उज्जवल प्रसाईको पुस्तक विमोचनमा भनेका थिए, म कालो काङ्ग्रेस हुँ, हो रहेछ तपाईँ र तपाईँको टिमले घन्टीसँगको समझदारीमा हामी गठबन्धनका सहयात्रीहरूलाई मजाले हराउनुभयो। तपाईँलाई आगामी यात्राको शुभकामना। हामी जनमतको उच्च कदर गर्दै परिणामलाई सहर्ष स्वीकार गर्दै तर यति कुरा दर्ज राखिराख्नु पर्ने भएर लेखियो, सापकोटाले फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता देशभर घन्टीका उम्मेद्वारहरूले राम्रो मत पाइरहेका छन्, आफू पनि घन्टीबाटै उठेको भए जितिन्थ्यो कि जस्तो लाग्दैन भनेर सागर ढकाललाई प्रश्न गरेकोमा घन्टी र हामी भनेको उस्तै उस्तै हो भनेर प्रश्नको जवाफ उनले दिएका छन्। यो सम्भावनालाई म नकार्दिनँ, म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँला नजाउँला त्यो भन्दै भन्दै गर्ने कुरा हो, तर हाम्रो मिसन भनेको स्वतन्त्र वा वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउनु र देशको पक्षमा काम गर्नु नै हो। अबको 5 वर्षपछि हामी जस्ता युवाहरू मिलेर सांसदमा 2/3 बहुमत ल्याउनुपर्छ भन्ने हो। स्थानीय तहदेखि सांसदसम्मै अब युवा र सक्षम व्यक्ति हुनुपर्छ। हामी अहिलेसम्म कुशासनमा पलेटी खेलिरहेर र समाप्ति हुने र रहने कहिलेसम्म भनेर प्रश्न समेत गर्दै उनले यो प्रश्नको जवाफ खोज्ने क्रममा हामी एकै ठाउँमा रहेर वा मिलेर सक्रिय हुन सक्छौँ भन्दै उनले रवि लामिछानेसँग सँगै बाटो हिँड्ने समेत तय पारेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा चुनावको मतगणना भइरहँदा अबको सांसद र सरकार कस्तो हुन्छ भन्ने चर्चा हुन थालेको छ। सरकार कसको नेतृत्वमा कसरी गठन हुन्छ भन्ने प्रश्न भइ नसके पनि सांसदमा केही चर्चित अनुहारले प्रवेश पाउने देखिएको छ। नयाँ पार्टी गठन गरेर राजनीतिमा उधाएका र पहिलो पटक चुनावमा प्रतिस्पर्धा गरिरहेका केही चर्चित उम्मेद्वारले जीत हासिल गरिसकेका छन् भने अरू केही पनि जीतको नजिकमा रहेका छन्। अहिलेसम्मको मत परिणामले रवि लामिछाने, सीके राउत, ज्ञानेन्द्र शाही लगायतका नयाँ चर्चित उम्मेद्वार विजयी हुने सम्भावना लगभग निश्चित देखिएको छ। 5 महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर राजनीतिमा लागेका रवि लामिछानेको चर्चा अहिलेको सबैभन्दा बढी छ। प्रारम्भिक मत परिणाम अनुसार प्रत्यक्ष र समानुपातिक दुवैतिर स्वतन्त्र पार्टीले तेस्रो स्थान हासिल गरिसकेको छ। प्रत्यक्षमा 3 उम्मेद्वार विजयी भएका छन् भने 5 क्षेत्रमा अग्रता रहेको छ। यो पार्टीले समानुपातिकतर्फ 1 लाख मत कटाइसकेको छ। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका लामिछानेले सुरुवाती मतगणनामा पछि परे रहे पनि अहिले भने धेरै फराकिलो मतान्तरणमा अगाडि रहेका छन्। यी क्षेत्रबाट दुई पटक सांसद बनिसकेका नेकपा एमालेका कृष्ण पोखरेल र राज्यमन्त्री उमेश श्रेष्ठलाई उनले पछाडि पारेका छन्। यस्तै पहिलो पटक सांसदीय चुनावमा प्रतिस्पर्धा गरेका जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले पनि चुनाव जित्ने सम्भावना बलियो देखिएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका उनले जसपा अध्यक्ष उपेन्द्र यादवलाई दोब्बरभन्दा मत बढीले पछाडि पारेका छन्। पृथकतावादी आन्दोलन छाडेर राजनीतिमा लागेका राउत मधेस अभियन्ता र अध्ययनको हिसाबले इन्जिनियर समेत हुन्। दर्शक महानुभावहरू, यस्तै सामाजिक अभियन्ताको नामबाट सामाजिक सञ्जालमा छाइरहने ज्ञानेन्द्र शाही पनि राप्रपाको तर्फबाट सांसदमा निर्वाचित हुने निश्चित भएको छ। दर्शक महानुभावहरू, शाही गठबन्धनका उम्मेद्वारभन्दा दोब्बर मतले अगाडि हुनुहुन्छ। दर्शकबिन, भ्रष्टाचार विरोधी अभियानको रूपमा चर्चित भएका ज्ञानेन्द्र शाही गएको फागुनमा राप्रपा एमाले प्रवेश गरेका थिए। दर्शकबिन, यसैबीच यस्तै कैलालीबाट नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ पनि उनी नयाँ अनुहारको रूपमा सांसद प्रवेश गर्ने लगभग पक्का भएको छ। कैलाली 1बाट उम्मेदवारी दिएकी श्रेष्ठ काङ्ग्रेस उम्मेद्वारभन्दा दोब्बर मतले अगाडि छिन्। सञ्चारकर्मीको परिचय बनाएकी रञ्जिता राजनीतिमा नयाँ अनुहार हुन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित भएका रेशम चौधरी टिकापुर घटनामा दोषी ठहर भएपछि जेल चलान भएपछि चौधरीले जेलबाटै नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। यही पार्टीबाट यो क्षेत्रका रमेशकी श्रीमती रञ्जिता उम्मेद्वार बनेकी छिन्। कैलाली 3मा नागरिक उन्मुक्तिबाट गङ्गाराम चौधरी विजय भइसकेका छन्। दर्शक महानुभावहरू, यो समग्र देख्दा तपाईँहरू के भन्न चाहनुहुन्छ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला।